यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ।
यो सरकारको हैसियत थाहा भइसक्यो।
फ्याउरो जसरी कराएर सदनमा सांसदहरूको अपमान हुने गरी बोल्ने अधिकार उहाँलाई कसले दियो?
के को दुई तिहाईको सरकार, राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार।
देश लुटिएको देश बनिन्छ। नेताको चाकरी गर्नुहुन्छ प्रशासन सेवाको मान्छे, त्यसकारण नेताले बक्सिसमा देश लुट्न तपाईँले छुट दिएछ।
रास्वपाको म्यान पावर कम्पनीले मात्र भिजिट भिजामा मान्छे पठाउन पाउने हो कि? रास्वपाको गृहमन्त्रीले मात्र भिजिट भिजामा धेरै मानिस विदेश पठाउन पाउने हो कि? रास्वपाका सांसद मन्त्रीहरूले मात्र दुईवटा पासपोर्ट र दुईवटा नागरिकता बोक्न पाउने हो कि? रास्वपाको सांसद भएपछि बलात्कृत हुनु र एक झापड हान्नु एउटै हो भनी बलात्कार मैत्री भाषा बोल्न पाउने हो कि? सहकारी ठगी गरी महिनाको 5-5 लाख तलब बुझ्न पाइने हो कि? नक्कली प्रमाणपत्र छाप्न र यौन दुर्व्यवहार गर्न पाउने हो कि? सामाजिक सञ्जालमा गाली गलोज र अपमान गर्न पाइने हो कि? बालबालिका बेचबिखन गर्न पाइने हो कि? शालिग्राम पुडासैनी जस्तालाई आत्महत्या गर्न दुरुत्साहन गर्न पाइने हो कि? ड्राइभरलाई छतबाट खसालेर मार्न पाइने हो कि? रास्वपा भएपछि संविधान र कानुन केही मान्नु पर्दैन हो कि? यो के भइरहेको छ?
नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो सरकारमा दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ।
यो सरकार दुई तिहाईको रहेनछ नि त, यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ। यो भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन्।
विदेशी बुहारी, विदेशी ज्वाइँहरू नेपाली नागरिकता नै त्याग्ने अवसरवादीहरूले देश चलाउँछु भन्दा हामीले पत्याइदिनु पर्ने। यो देश कुनै विदेशी ज्वाइँ, कुनै विदेशी बुहारी, कुनै नेपाली नागरिकता त्याग्नेले चलाउने होइन।
यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख महोदय,
भिजिट भिजामा उहाँको पार्टीको सभापति अमेरिका जाने, अमेरिकामा उतै नेपाली नागरिकता त्यागेर घर जम गरेर बस्ने, अनि केही कुरा मिलेन नेपाल फर्किने, अनि नेपालमा फर्केर टेलिभिजन सञ्चालन गर्ने, टेलिभिजन सञ्चालन गरेर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छु भन्ने, अनि अदालतको आदेश नमान्ने रे के रे के रे भनेर भन्ने, आफू थुनामा परेपछि अदालतको चाहिँ अपहेलना हुने गरी नाराबाजी लगाएर हस्ताक्षरसम्म सङ्कलन गर्ने नेपाली जनतालाई यो के भ्रम गर्न खोजेको हो?
सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ। दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ? यसको जवाब चाहिन्छ। विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ?
सम्माननीय सभामुख महोदय, सर्वप्रथम प्रधानमन्त्रीको चीन भ्रमण फलदायी बनोस् र नेपालको भूमि लिपुलेखमा भारत र चीनले लिपुलेख पास मार्फत सीमा व्यापार सम्झौता गरेको विषयमा नेपालले कूटनीतिक तवरले समाधान गर्न कूटनीतिक पहल गरियोस् भनी प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु। त्यसैगरी अर्को म एम्बुस नम्बरको विषयमा पनि अलिकति कुरा जोड्न चाहन्छु। एम्बुस नम्बर प्लेट अलि महँगो भयो। एम्बुस नम्बर प्लेटमा उल्लेख भएका नम्बर देवनागरी लिपिमा भएन र यो सुरक्षित पनि छैन भन्ने कुरा जनगुनासो आएको छ। यसलाई सम्बन्धित मन्त्रीले सदनमा जवाब दिँदा राम्रो हुन्छ भनेर म माग गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म यस सम्मानित सदनमा एकजना सम्मानित सांसदज्यूले तीज विशेष कार्यक्रममा चितवनमा बोलेको भनाइप्रति खण्डन गर्ने अनुमति चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। उहाँले भन्नुभएको भनाइ म यहाँ राख्ने अनुमति चाहन्छु। उहाँले तीज कार्यक्रममा के भन्नुभयो भन्दाखेरि संसदका ठुला नेताहरू, संसदका सांसदहरू संविधान र कानुनको ज्ञान भएका व्यक्तिहरू छैनन् र रवि लामिछानेलाई कानुनको दुरुपयोग गरी थुनेर राख्नु भएको छ। यति मात्र भन्नु भएन कि सदनमा बसेका सांसदहरूको संविधान सम्बन्धी ज्ञान नभएका व्यक्तिहरू चाहिँ म विधायक हुँ भनेर घमण्ड गरेर बसिराख्नु भएको छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। जुन सांसदहरूको दक्षता क्षमतामाथि नै प्रश्न गर्नुभयो, यसको म घोर भत्सर्ना गर्न चाहन्छु। अब हामीले यस विषयलाई फेरि पनि म के भन्न चाहन्छु भने उहाँलाई संविधानको ज्ञान रहेछ। यस संविधानमा संसद बहिष्कार गरेर बाहिर जाने होइन, यहीँ बहस गरौँ, छलफल गरौँ, संसदमा कसको संविधान सम्बन्धी कति ज्ञान रहेछ नापौँ, जोखौँ, छिनोफानो गरौँ। बाहिर सदन बाहिर गएर फ्याउरो जसरी कराएर सदनमा सांसदहरूको अपमान हुने गरी बोल्ने अधिकार उहाँलाई कसले दियो, म उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी उहाँले बोल्नुभएको शब्दलाई सम्झिँदै फेरि उहाँसँगै यस सदन बहिष्कार गरेर हिँड्दै गर्नुभएका राप्रपाका सांसदहरूले चाहिँ के भन्नुभएको छ, हामी सदन बहिष्कार गरेको दिनको भत्ता बुझ्दैनौँ भन्नुभएको छ। उहाँहरू चाहिँ सदन बहिष्कार गर्दै हिँड्ने, तलब भत्ता पनि बुझ्दै जाने अनि नैतिकताको पाठ पनि अरूलाई सिकाउँदै गर्ने, यो कहाँको अभ्यास हो सभामुख महोदय? फेरि पनि म प्रश्न गर्न चाहन्छु। सदनमा नबसेर बहिष्कार गरेर हिँड्ने, सदनमा काम नगर्ने व्यक्तिले सदनको सांसदको हैसियतले चाहिँ तलब भत्ता बुझ्नु पनि यो भ्रष्टाचार हो कि होइन, यो पनि म प्रश्न गर्न चाहन्छु। त्यसकारण यस्तो संवेदनशील विषयहरूमा हामीले चासो दिन र खण्डन गर्न पनि संसदको चासो हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को उही सांसदले भनेको भिडियोको प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि बलात्कृत हुनु र एक झापड लाउनु उस्तै कुरा हो, केही फरक छैन भनेर भन्नुभएको छ। नेपाली समाजमा यो शब्द पाच्य हुन्छ, नेपाली समाजमा यो शब्द सह्य हुन्छ। विश्वले अब बलात्कारीलाई जघन्य अपराध मानिरहेको छ। छिमेकी राष्ट्र चीनले बलात्कारीलाई फाँसी दिएको छ। यति मात्रै होइन, अवस्था अनुसार यौनाङ्ग पनि निष्क्रिय गरेको छ चीनको कानुनमा। भारतले के गरेको छ भन्दाखेरि 12 वर्ष मुनिका व्यक्तिलाई बलात्कार गरेमा बलात्कारीलाई फाँसी दिने ऐन छ भारतमा। यति मात्र होइन, ज्योति सिंह निर्भयलाई सन् 2012मा भारतको राजधानी नयाँ दिल्लीमा सामूहिक बलात्कार गरी हत्या गरिसकेपछि भारतले सन् 2015मा बलात्कारीलाई फाँसी दिएको छ। तर हाम्रो देशमा फाँसी दिने कानुन नभए पनि बलात्कारीलाई कडा सजाय गर्ने र बलात्कार गरेर हत्या गर्नेलाई आजीवन कारावासको व्यवस्था गरेको छ। यस्तो कडा व्यवस्था हुँदा पनि कानुन र संविधानको बरखिलाफ गरेर यस्तो अभिव्यक्ति दिनु कुनै सांसदको मर्यादा, उहाँको हैसियत राम्रो हो कि होइन भनेर म यस सदनमा प्रश्न पनि गर्न चाहन्छु। अर्को फेरि मैले आज यही विषयमा भिजिट भिजाको विषयमा केही कुरा जोड्न चाहन्छु। उहाँकै पार्टी भिजिट भिजामा उहाँको पार्टीको सभापति अमेरिका जाने, अमेरिकामा उतै नेपाली नागरिकता त्यागेर घर जम गरेर बस्ने, अनि केही कुरा मिलेन नेपाल फर्किने, अनि नेपालमा फर्केर टेलिभिजन सञ्चालन गर्ने, टेलिभिजन सञ्चालन गरेर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छु भन्ने, अनि अदालतको आदेश नमान्ने रे के रे के रे भनेर भन्ने, आफू थुनामा परेपछि अदालतको चाहिँ अपहेलना हुने गरी नाराबाजी लगाएर हस्ताक्षरसम्म सङ्कलन गर्ने नेपाली जनतालाई यो के भ्रम गर्न खोजेको हो, म यो प्रश्न गर्न चाहन्छु। अब म उहाँको पार्टीलाई के भन्न चाहन्छु भन्दाखेरि जे पनि अब उहाँको पार्टीले गर्न मिल्छ? अब त्यसै गरी म रास्वपा पार्टी भइसकेपछि चाहिँ रास्वपाको म्यान पावर कम्पनीले मात्र भिजिट भिजामा मान्छे पठाउन पाउने हो कि रास्वपाको गृहमन्त्रीले मात्र भिजिट भिजामा धेरै मानिस विदेश पठाउन पाउने हो कि रास्वपाका सांसद मन्त्रीहरूले मात्र दुईवटा पासपोर्ट र दुईवटा नागरिकता बोक्न पाउने हो कि रास्वपाको सांसद भएपछि बलात्कृत हुनु र एक झापड हान्नु एउटै हो भनी बलात्कार मैत्री भाषा बोल्न पाउने हो कि सहकारी ठगी गरी महिनाको 5-5 लाख तलब बुझ्न पाइने हो कि नक्कली प्रमाणपत्र छाप्न र यौन दुर्व्यवहार गर्न पाउने हो कि सामाजिक सञ्जालमा गाली गलोज र अपमान गर्न पाइने हो कि बालबालिका बेचबिखन गर्न पाइने हो कि शालिग्राम पुडासैनी जस्तालाई आत्महत्या गर्न दुरुत्साहन गर्न पाइने हो कि ड्राइभरलाई छतबाट खसालेर मार्न पाइने हो कि रास्वपा भएपछि संविधान र कानुन केही मान्नु पर्दैन हो कि यो के भइरहेको छ? मैले केही बुझ्न सकिरहेको छैन। अब यो कदापि हुन सक्दैन। आज रास्वपाको यो व्यवस्था ल्याउनमा कुनै योगदान छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको इतिहास छ, 104 वर्ष निरङ्कुश जहानीय राणा शासनसँग लडे, 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्थासँग लडे, 62-63को आन्दोलनमा चाहिँ गणतन्त्र ल्याउन अग्रणी भूमिका निभाए। समावेशी र समानुपातिकको सवालमा माओवादीको पनि योगदान छ। त्यसै गरी यो व्यवस्था ल्याउनमा एमालेको पनि ठुलो भूमिका छ र मधेसवादी दलहरूको पनि ठुलो भूमिका छ। तर रास्वपाको यो व्यवस्था ल्याउन न एक थोपा रगत बगेको छ, न एक थोपा पसिना नै। म अन्तमा जाँदैछु। त्यसै गरी अनि नेपाली जनताले सहकारी ठग, नक्कली प्रमाणपत्र छाप्नेका, बलात्कृत हुनु र झापड हान्नु उस्तै हो भन्नेका कुरा सुनिरहनु पर्ने, अनि विदेशी बुहारी, विदेशी ज्वाइँहरू नेपाली नागरिकता नै त्याग्ने अवसरवादीहरूले देश चलाउँछु भन्दा हामीले पत्याइदिनु पर्ने। अब हामी यस्तो भ्रममा पर्न हुँदैन। यो देश कुनै विदेशी ज्वाइँ, कुनै विदेशी बुहारी, कुनै नेपाली नागरिकता त्याग्नेले चलाउने होइन। अब यो देश यही देशका छोरा, यही देशका बुहारी, यही देशका छोरी, यही देशका ज्वाइँ र अवसरको खोजीमा यही देशको नागरिकता नत्याग्नेले चलाउने हो। हेक्का रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा, गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ।
भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त। पहिला किन रोक?